दर्शकवृन्द, आफ्नो श्रीमतिको लागि करोडौं सम्पत्ति त्यागेर आफ्नो श्रीमतीलाई माया गरिरहे श्रीमानले के पत्याउनुहुन्छ? यस्तो घटना घट्यो कि आखिरी अन्तत ती करोडौं जति उहाँले त्यागेर माया गरेको श्रीमतीले नै श्रीमानले त्यागेर अहिले फरार भएको छिन्। आउनुहोस् यहाँ सुनौँ, उहाँको श्रीमान रुँदै कराउँदै उहाँले खोजिरहेको छ सहर गाउँमा र उहाँले सफारीमा पनि खोजिरहेको छ भने अचम्मको घटना घटेछ। पिङ्की चौधरीको फोटो बोकेर श्रीमान गल्ली गल्लीमा दौडिरहेको छ भने एकदम सिधा रहेछ। करोडौँ सम्पत्ति भएको एउटा भाइ र त्यही छिमेकीमा काम गर्ने एउटा कामदारले श्रीमती उडाइदियो अथवा भगाइदियो भन्ने खालको आरोप उहाँसँग छ भने नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु। अन्तिमसम्म एकछिन समय मिलाएर सुन्नुहोस् है त दोस्रो कुराकानी। नमस्कार, हजुरको नाम?
नमस्ते हजुर, निखिल चौधरी।
ए, तपाईँको घटना त दर्दनाक रहेछ, धेरै कुरा सुन्यो तपाईँको।
हजुर सर।
अझै त्यो कुरालाई कट्याउनु मन पर्यो होइन।
हजुर,
तपाईँको श्रीमती के त्यो काम गर्नेसित भागेको हो?
अब पहिला भागेकै हो होइन, अब अहिले पनि अब 100% त्यहीसँग गएको, किनकि उसको बुढीलाई पनि मैले फोन गर्दाखेरि होइन उसँगै गएको, पहिला पनि गएको थियो होइन। अनि मैले उसको बुढीलाई भेट्दाखेरि, श्रीमतीलाई भेट्दाखेरि मैले आफ्नो श्रीमतीलाई एकचोटि फर्काएर लिएर आएपछि उसले घरमा चाहिँ म काठमाडौँ गएको छु भनेर घरमा ढाँटेछ। तर मेरो श्रीमतीको नागरिकता उसको श्रीमानसँग थियो। मेरो श्रीमतीले उसको श्रीमानलाई फोन गरेर मेरो नागरिकता दे भनेपछि उसको श्रीमती नागरिकता पुऱ्याउन आएको थियो। अनि त्यसले गर्दाखेरि मलाई त प्रमाणित भयो नि त मेरो श्रीमती उसकै श्रीमानसँग गएको भनेर।
ए,
यदि नगएको भए मेरो श्रीमतीको नागरिकता उसको श्रीमानसँग त हुँदैन थियो।
तपाईँ करोडपति हो रहेछ नि त होइन?
हामी पहिला हामीसँग धेरै सम्पत्तिहरू थियो होइन, करोडपति नै हो।
करोडपति हो, तर कसरी चाहिँ अहिले सफारी चलाउनेमा झर्नुभयो त?
अब त्यो अब परिवारले नै अब साथ सपोर्ट नदिएर होइन, अब गाउँकै अब केटी बिहे गरौँ भनेर अब मन पनि नपराइदिएको, अब घृणा गर्ने श्रीमतीलाई होइन, अब सम्पत्ति
ए, यो पिङ्की चौधरी साह्रो घृणा गर्थ्यो परिवारले,
परिवारले घृणा गर्नुहुन्थ्यो होइन।
तपाईँले माया गरिराख्नुहुन्थ्यो।
मैले माया गरिराखेको थिएँ होइन, किनकि हामीले माया गरेर एकअर्कालाई होइन, माया गरेर मैले बिहे भगाएर बिहे गरेको होइन। यो कुरा चाहिँ अब घरमा कसैलाई मन नपरेको, अब गाउँकै बिहे गरौँ भनेर, अब त्यो कारणले गर्दाखेरि पनि हामी छुटेर बसेको थियौँ होइन। हाम्रो बाउबाजेको पालाको जग्गा जमिनहरू पनि धेरै थिए होइन। अब घरमा अब आमाहरूले दाईहरूले मन नपराएपछि चाहिँ अब म छुटेर बस्दाखेरि चाहिँ अब मैले चाहिँ अब मलाई सम्पत्ति चाहिँदैन, किनकि म बाँचिन्जेल म अब जति सम्पत्ति छ आफूलाई चाहिने सम्पत्ति बाँचुन्जेल त कमाइहाल्छु। अब यो बाउबाजेको सम्पत्ति हो, तिमीहरू जेसुकै गर भनेर चाहिँ म आफ्नो श्रीमतीको लागि छुटेर बसेको।
तपाईँको श्रीमतीले, तर तपाईँले करोडौँ सम्पत्ति त्याग्नुभयो आफ्नो श्रीमतीको लागि। तपाईँले त्यही घर छेउको बिहे गर्यो भनेर तपाईँले सबैले अपहेलना गर्यो, बोलाएन, अहिलेसम्म बोल्नुहुन्न, आमासँग दाजुभाइसँग बोल्नुहुन्न होइन। तर त्यही श्रीमतीले लत्याएर तपाईँलाई यो ठाउँमा पुऱ्यायो।
हजुर, अब आज उसकै लागि मैले आफ्नो सम्पत्ति त्याग गरेर ऊप्रतिलाई उसलाई मैले राखेको थिएँ, तर आज आएर मलाई नै त्यस्तो ठाउँमा पुर्याएर ऊ अर्कोसँग रमाइरहेको छ।
यो सोच्दा तपाईँलाई कस्तो लाग्छ? विगतको कुरा तपाईँले माया गरेको सोच्दा, दुईवटा बच्चा छ, आधिकारिक रूपमा बिहा दर्ता छ, त्यसलाई सोच्दाखेरि कसरी सोच्नुहुन्छ श्रीमतीलाई?
अब त्यो सोच्दाखेरि चाहिँ अब बिहे गरिसकेको छ, आफूसँग अब बेदर्ता छ, दुईवटा बच्चा छ, कुन आधारमा गयो कसरी गयो होइन। अब त्यति माया गरेको, बरु आफूले नलाई दुई छाक कमी खाएर पनि मैले आफ्नो श्रीमती बालबच्चालाई हेरिरहेको थिएँ। अब के सोचेर गयो अब यो चाहिँ भन्न सक्दिनँ होइन। अब किनकि जति आफूले सकिन्छ त्यति गर्ने हो, आफ्नो हैसियतले सकेन भने त्योभन्दा माथि सोच्नु पनि भएन नि त।
के भन्नुहुन्छ तपाईँको पिङ्की चौधरी श्रीमतीलाई?
अब उसलाई के भन्छु भनेपछि अब ऊ जहाँ भए पनि एकचोटि होइन कन्ट्याक्टमा आओस्, मसँग कन्ट्याक्ट गरोस्, मलाई एकचोटि अब उसले के चाहन्छ, अब मबाट अब छुटकारा चाहन्छ भने बरु म होइन डिभोर्सै गरिदिउँला होइन।
डिभोर्सै गरिदिउँला, त्यो केटासँग झैँ झैँ बिहे गराइदिने क्या हो?
अब अब ऊ उसँगै खुसी छ भने त अब उसँग बसेर उसलाई सँगमै राखेर पनि बिहे गरेर पठाइदिन चाहन्छु। अब किनकि जबरजस्ती घरमा राखेर फेरि लिएर आयो, फेरि जान्छ, फेरि आउँछ, त्यस्तो त भइराख्दैन नि त। अब ऊ उता खुसी छ भने मलाई पनि कानुनी रूपमा कागजपत्र गरेर मलाई पनि छोडपत्रको डिभोर्सको कागज बनाइदिएर जाँदा हुन्छ।
अनि मुद्दा नि उहाँकै उमा रहेछ।
मुद्दा पनि उसकै नाममा छ, श्रीमतीको नाममा। अब एकचोटि कन्ट्याक्टमा आएर मुद्दा पनि मेरो नाममा गरिदिएर होइन, अब ऊ जान चाहन्छ भने म रोकछेक गर्दिनँ।
अब तपाईँले जतिसुकै नि बुढाबुढी हो, श्रीमान श्रीमती हो, बच्चा छ सबैभन्दा, बच्चाको लागि पनि, बच्चाको भविष्यको लागि पनि तपाईँको हातमा मुद्दा थमाएर जानु पऱ्यो नि त।
हजुर, अब जति जे छ अहिले अब असार 2 गतेको डेट छ, असार 2 गते अब फैसला छ होइन।
कहिले छ वारिस? अब
अब त्यो फैसलासम्ममा चाहिँ अब श्रीमती अदालतमा आइपुग्नु पर्यो,
यदि आएन भने छोराछोरीको
बिजोग हुन्छ। अब आफू बसेको ठाउँ पनि अब त्यहाँबाट उठीबास हुन्छ, किनकि घर लिलामीमा चलिरहेको छ, अब ब्याङ्कमा राखेको छ घर जमिन।
कसले राखेको?
अब दाइ र भाउजूले आमाले राख्नु भएको छ, अब त्यो राखेर लोन निकालेको छ। ब्याङ्कले चाहिँ अब लिलामी गरिदिएको भनेर हामीले चाहिँ ब्याङ्क र आमालाई मुद्दा लगाएर रोका गरेको छौँ यो जग्गा जमिन। अब यो जित्यौँ भने चाहिँ अब हामीले बस्ने ठाउँ पाउने भनेर आशा राखेको छौँ। अब जो लोन चाहिँ 35 लाखमा निकाल्नु भएको छ।
कतिमा निकालेको छ लोन चाहिँ? ए
अब साउ ब्याज गरेर अब अहिले तपाईँको तिर्नु पऱ्यो भने 39 लाख समथिङ रहेछ। अब अस्ति मुद्दा गर्दाखेरि अदालतमा थाहा भयो।
के बिल्डिङ घरै छ?
दाइहरूको चाहिँ अब एक तला घर छ, त्यहाँ छेउमा चाहिँ मेरो चाहिँ अब टिनको जस्ता हालेको एउटा झुप्री घर छ।
ए, जग्गाको थुप्रै मूल्य पर्नेछ।
मूल्य अब त्यहाँको भन्नाले पनि 6-7 लाख धुरको छ।
त्यही त, अब यो कुरा त बचाउनु पऱ्यो, श्रीमान र श्रीमती मिलेर बचाउनु पऱ्यो। दुश्मनले त अझै तल नै जा भनेर सोध्छन्, तर श्रीमान श्रीमती भनेको यस्तो हो कि यो नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। यो नङ काटेर फ्याँक्यो भने मासु कति दुख्छ र मासुलाई काट्यो भने नङलाई कति दुख्छ। यस्तै हो दर्शकवृन्द, श्रीमान श्रीमती भनेको। त्यस कारणले तपाईँ पिङ्की चौधरी यो कुरा सबै बुझेर तपाईँ तुरुन्तै आउनुहोस्, होइन भने हामीले त्यस्तरी भेट्यौँ भने त्यसपछि हाम्रो क्यामेरा नराम्रोसँगले कैद गर्न सक्छ। तपाईँलाई थाहै छ सबै कुराहरू होइन। यो कुरा चाहिँ सबैले सेयर गरिदिनु होला। अब तपाईँको घर चाहिँ कहाँ अरे?
घर मेरो इटहरी 2, आपगाछी कर्नेल टोल।
कहाँनिर? कनेक्ट हो।
हजुर।
अनि तपाईँको नाम के अरे?
निखिल चौधरी।
निखिल चौधरी। निखिल उप्रेती त होइन नि?
होइन
होइन। त्यसो भने एकदम होइन निखिल उप्रेती जस्तो नि देखिन्छ हौ शरीर।
होइन,
यस्तो राम्रो मान्छेले कसरी चाहिँ छोड्यो हौ श्रीमतीले हौ?
अब खोइ अब गतिमति बिग्रेर छोडेको हो कि के भएर छोडेको, अब त्यो चाहिँ अब उसलाई नै थाहा होला।